सुनिता भर्खरै रातो सिन्दुर पोतेर चुरामा सजिएर हरिप्रसादको घरमा भित्रिएकी थिइन्। बिहेको पहिलो 2-4 दिन घरमा आफन्तहरूको चहलपहल थियो। सबैले मिठै बोलेका थिए। सुनितालाई लागेको थियो, आहा, मैले त कति राम्रो घर पाएछु। तर जब आफन्तहरू फर्किए र घरमा चारजना मात्र बाँकी रहे, तब घरको असली मुहार देखिन थाल्यो। बिहानको 6 बजेको थियो। सुनिता भान्सामा चिया पकाउँदै थिइन्। बाहिर पिँढीमा पत्रिका पढ्दै गरेका हरिप्रसादले एक्कासी ठुलो स्वरमा कराए,
ए सरस्वती, यो चियामा चिनी हालेको हो कि माटो हालेको हो? अलिकति पनि गुलियो छैन त। सधैँ यस्तै रछ्यान जस्तो चिया खुवाएर मलाई मार्ने भइस।
भित्र पूजा कोठामा बत्ती बाल्दै गरेको सरस्वतीले मुरमुराउँदै बाहिर निस्किन्।
आफूले चाहिँ महिना दिनदेखि चिनी ल्याएको छैन, उधारो मागेर कति दिन चाहिँ चिया खुवाउनु हो तपाईँले? चिया मिठो खान मन लाग्यो भने पसलमा गएर चिनी बोकेर आउनुहोस्, नत्र जे छ त्यही घुटुक्क निल्नुहोस्। बिहान बिहान कर्कट चाहिँ गर्न थाल्ने होइन फेरि। ए, मैले ल्याइदिएकै छैन त्यसो भए। गएको हप्ता मात्र 5 केजी चिनी ल्याएको होइन? घर खर्च त सबै त्यही माइतीमा लगेर पुग्छस्, अनि यहाँ कहाँबाट पुग्छ त?
हरिप्रसादले पत्रिका भुइँमा बजारे।
होइन, मेरो माइतीलाई चाहिँ किन तान्नुभएको तपाईँले? तपाईँ जस्तो नामर्दसँग बिहे गरेर मेरो जिन्दगी नै बर्बाद भइसक्यो। के दिनुभएको छ तपाईँले मलाई आजसम्म?
सरस्वती चिच्याइन्। भान्सामा चिया छान्दै गरेको सुनिताको हात काम्यो। तातो चिया अलिकति भुइँमा पोखियो। बिहे भएको एक हप्ता पनि नबित्दै यस्तो भयानक झगडा, त्यो पनि चिनी जस्तो सामान्य कुरामा। सुनिताले डरले थरथर काँप्दै चिया लगेर दिइन्। दुवैजनाले सुनितालाई केही भनेनन्, तर उनीहरूको त्यो आगो जस्तो रिसले सुनिताको मनमा चिसो पस्यो। कोठामा सुतिरहेको रमेशको आँखा माड्दै बाहिर आयो। उसको अनुहारमा कुनै आश्चर्य थिएन, मात्र एउटा गहिरो निराशा थियो। बिस्तारै सुनितालाई थाहा भयो, यो घरमा शान्ति भन्ने कुरा दुर्लभ छ। एक दिन बेलुकाको खाना खाने बेला थियो। रमेशले आफ्नो अफिसको तलब ल्याएर आमाको हातमा राखिदियो। सरस्वतीले पैसा गन्दै भनिन्,
ए, यसपालि पनि यति मात्रै? महँगी कति बढिसक्यो। तेरो बाबुले एक सुको कमाउने होइन, दिनभरि चोकमा गएर राजनीतिक गफ छाड्छ। खै घर पनि कसरी चलाउनु मैले?
हरिप्रसादले थालमा भात मुस्दै गर्दा सुनिन्। उनले सिधै थाललाई अलिकति पर धकेल्दै भने,
के रे, मैले कमाइनँ रे? मैले कमाएर बनाएको घरमा बसेर मलाई सुइको दिने? तैँले मेरो सबै कमाइ चाहिँ उडाइस् के? छोरीको बिहेमा तेरो भाइलाई ऋण दिएर डुबाइस् तैँले। अहिले मलाई भन्छस्? हो, मैले डुबाएँ। तपाईँको त सुनको दरबार थियो नि। बिहानदेखि बेलुकासम्म रक्सी धोकेर आउने मान्छेले मलाई सिकाउने?
सासू झन् ठुलो स्वरमा कराइन्। रमेशले टाउको समात्यो।
बुवा, आमा, प्लिज, खाना खाने बेलामा त कमसेकम शान्त हुनुहोस्। दिनभरि काम गरेर थाकेर आएको हुन्छु, दुई गाँस पनि शान्तिले खाना दिनुहुन्न यार।
तर कसले सुन्ने? हरिप्रसाद मुरमुराउँदै जुरुक्क उठे।
म त खाँदिनँ तेरो भात सात, जा बाहिर गएर खोलामा हाल्दे
भन्दै उनी बाहिर निस्किए। सरस्वती रुँदै भान्सामा गइन् र भाँडाकुँडा फ्याँक्न थालिन्। सुनिता र रमेश भातको थाल अगाडि राखेर अवाक बसे। सुनिताको घाँटीमा भातको गाँस अड्क्यो। उनले रमेशलाई हेरिन्। रमेशको आँखामा आँसु टिलपिलिएको थियो। त्यो रात दुवै पति पत्नी भोकै सुते। दसैँ आयो, नयाँ बुहारीको पहिलो दसैँ। सुनिताले माइतमा हुँदा दसैँमा कति रमाइलो हुन्थ्यो भनेर सम्झिन्। यहाँ पनि उनले राम्रै साडी लगाएर टीका थाप्ने सपना बुनेकी थिइन्। टीकाको दिन बिहानदेखि घरमा तनाव सुरु भयो। हरिप्रसादले भने,
पहिले मेरो दाइकोमा गएर टीका थाप्ने अनि मात्र यहाँ लगाउने।
सरस्वतीले ठाडै अस्वीकार गरिन्।
त्यो घरमा त म पाइला पनि टेक्दिनँ। गएको सालमा त तपाईँको भाउजूले मलाई के के भनेको थिए, तपाईँलाई याद छ? तपाईँ जानुहोस्, म र छोरा बुहारी चाहिँ जाँदैनौँ।
यही कुरालाई लिएर दुईजनाबीच घमासान युद्ध पर्यो। कुरा काट्दा काट्दै पुरानो अंशभण्ड, दाइजो र इगोको कुरा निस्किए। हरिप्रसादले आवेगमा आएर पूजाको थाली नै लात्तीले हानेर पल्टाइदिए। अक्षता र अबिर भुइँभरि छरियो। जमरा छताछुल्ल भयो।
ए नलगा टीका, कोही नजाऊ कतै, सत्य नाश होस् सबैको।
हरिप्रसाद चिच्याउँदै घरबाट बाहिरिए। सरस्वती रुँदै कोठामा गएर ढोका लगाइन्। सुनिता भुइँमा छरिएको अक्षता र अबिर हेरेर भक्कानिएर रोइन्। नयाँ लुगा, नयाँ उमङ्ग सबै त्यो अबिरको भुइँसँगै लतपतिएको थियो। रमेशले भुइँको अक्षता टिप्दै भन्यो,
सुनिता, मलाई माफ गर, मैले तिमीलाई यो नरकमा ल्याइसकेँ।
त्यो दिन उनीहरूको घरमा दसैँ आएन, केवल सन्नाटा छायो।
दशैंको झगडापछि हरिप्रसाद र सरस्वतीबीच बोलचाल बन्द भयो। यो घरको पुरानो रोग थियो। उनीहरू आफू आफू बोल्दैनथे, तर रिस पोख्ने र कुरा पुर्याउन सुनिता र रमेशको प्रयोग गर्थे। बिहान हरिप्रसादले सुनितालाई भन्थे,
ए बुहारी, त्यो भित्र बस्ने महारानीलाई भन्दे आज मेरो सुगरको औषधि सकेको छ भनेर हिजो दिएको पैसाले ल्याइदियोस्।
सुनिता डराउँदै सरस्वतीको कोठामा गएर भन्थिन्,
आमा, बुवाले औषधि ल्याइदिए भन्नुभएको थियो।
सरस्वती कड्किन्,
ए गएर भन्दै तेरो ससुरालाई मैले सबै पैसा रासनमा तिरिसकेँ भनेर। आफू चाहिँ कुम्लो बोकेर हिँड्छन्, मैले चाहिँ कहाँबाट ल्याउनु?
यो दोहोरो मारमा सुनिता पिसिन्। दिनभरि घरमा कोही कोहीसँगै नबोल्ने, घर एउटा च्यान जस्तो लाग्न थाल्यो। हाँस्न, बोल्न, टिभी हेर्न समेत सुनितालाई डर लाग्न थाल्यो। श्रीमान अफिस गएपछि उनी त्यो घरमा निसासिन्थिन्। सासू र ससुराको मुखाकृति सधैँ अँध्यारो हुन्थ्यो। यसले सुनिताको मानसिक स्वास्थ्यमा गहिरो असर पार्न थाल्यो। उनी एक्लै कोठामा बसेर रुन थालिन्। एक दिन दिउँसो छिमेकको माइली भाउजू घरमा आउनुभयो। सुनिताले चिया र बिस्कुट ल्याएर राखिदिइन्। कुरा गर्दै जाँदा माइली भाउजूले भनिन्,
ए हरि दाई, अब त बुहारी पनि आइन्, घरमा त कति रमाइलो छ होला है।
यति भन्नु मात्र के थियो, सरस्वतीले व्यङ्ग्य गर्दै भनिन्,
के गर रमाइलो हुने नि माइली, यो घरमा त राक्षसको बास छ। बाहिर हेर्दा पो अनुहार उज्यालो छ त, भित्रको करतुत कसलाई थाहा छ र?
हरिप्रसादको पारो तात्यो।
हो, राक्षस चाहिँ फेरि तै नै होस् फेरि। अर्काको घरमा आगो लगाउने बोक्सी, छिमेकीको अगाडि मेरो हुर्मत लिन्छस्?
दुवैजना छिमेकीको अगाडि त र मम गर्दै पाखुरा सुर्किन थाले। माइली भाउजू अक्क न बक्क परिन् र बिस्तारै त्यहाँबाट निस्किन्। सुनिता ढोकाको कापबाट यो सबै हेर्दै लाजले भुतुक्क भइन्। समाजमा, छरछिमेकमा आफ्नो घरको इज्जत यसरी लिलाम भएको देख्दा उनलाई धरती फाटेर भित्र जाउँ जस्तै लाग्यो। बेलुका रमेश आउँदा सुनिताले यो सबै कुरा सुनाइन्। रमेशको शिर निहुर्यो, तर उसँग कुनै समाधान थिएन। एक महिनाको अन्त्यमा रमेश अफिसबाट निकै थाकेर रुच्दै भिज्दै घर आइपुग्यो। उसको टाउको असाध्यै दुखेको थियो। ढोकाबाट भित्र छिर्ने बित्तिकै हरिप्रसादले सुरु गरे,
ए बाबु, त्यो पानीको बिल तिर्न पैसा देऊ त। यो तिरी आमाले बिजुलीको पैसा त तिरेकै रहेन रहेछ। घरमा बसे के के गर्छ गर्छ।
त्यति बेला भान्साबाट सरस्वती निस्किन्।
होइन, मैले चाहिँ कहाँबाट तिर्नु? दिएको पैसाले चामल र दाल किन्नमा ठिक्क हुन्छ, अनि बाहिर बाहिर चुरोट रक्सी खाने पैसा तपाईँलाई चाहिँ कहाँबाट आउँछ नि?
रमेशले आफ्नो भिजेको झोला भुइँमा बजार्यो। उसको आँखा रातो भइसकेको थियो।
बस पुग्यो, अब पुगिसक्यो मलाई।
रमेशको गर्जनले घर नै थर्कियो। सुनिता डराएर कुनातिर पसिन्। हरिप्रसाद र सरस्वती चुप लागे।
होइन, तपाईँहरूलाई लाज चाहिँ लाग्दैन यस्तो सानो सानो कुरामा कुकुर बिरालो जस्तो लुछाचुँडी गर्नलाई? म चाहिँ दिनभरि अफिसमा बोसको गाली खान्छु, मरेर काम गर्छु, बेलुका घर आउँदा दुई शब्द मिठो सुन्न पाइन्छ कि भनेर आउँछु। तर यहाँ त सधैँ महाभारत। तपाईँहरूको यो कचकचले गर्दा मलाई त अफिसमै बस्न मन लाग्छ बरु। यो घर त आउनै मन लाग्न छोडिसक्यो। होइन, म त मरेरै जाउँ कि क्या हो?
रमेश भक्कानेर रोयो। एउटा तन्नेरी छोरा यसरी धुरुधुरु रोएको देखेर सासू ससुरा एकछिन अवाक भए, तर उनीहरूको इगो मरेकै थिएन। घरको निरन्तर तनाव, डर र चिन्ताले गर्दा सुनिता अचानक सिकिस्त बिरामी परिन्। उनलाई कडा ज्वरो आयो र टाउको फुट्ने गरी दुख्न थाल्यो। रमेश अफिस गएको बेला सुनिता ओछ्यानमा थला परेकी थिइन्। सामान्यतया यस्तो बेला सासूले तातो पानी वा जाउलो बनाएर दिनुपर्ने हो, तर घरमा छुट्टै चटक चलिरहेको थियो। हरिप्रसादले भने,
बुहारी त बिरामी छ त, यसो तातो पानी तताएर दिए हुन्न र?
सरस्वतीले झर्किँदै जवाफ दिइन्,
मलाई यहाँ घुँडा दुखेर उठ्नै गाह्रो छ, तपाईँ आफै बनाएर दिनुहोस् न। बुहारीलाई काम गर्न नसकेर बाहना बनाइ कि होला। ए भनेपछि त यस्तो पनि सोच्ने, त त कस्तो निर्दय आइमाई होस् हौ। अर्काको छोरी बिरामी पर्दा एक कचौरा तातो पानी पनि दिन सक्दिनस्? होइन, सबै कुरा आइमाईले मात्र गर्नुपर्छ भन्ने छ र? तपाईँको पनि त ठुलो मुख छ, गएर पकाएर खुवाउनुहोस्।
सुनिता ज्वरोले कामिरहेकी थिइन्, तर बाहिर उनीहरूको झगडाले सुनिताको मुटु झन कापिरहेको थियो। उनले सिरकले मुख छोपेर आँसु बगाइन्। कसैले उनलाई एक थोपा पानी पनि दिएनन्। बेलुका रमेश आएपछि आफैले जाउलो बनाएर खुवायो। सुनितालाई महसुस भयो, यो घरमा मानवता भन्ने चिज नै छैन। यहाँ केवल दुईजना मान्छेको इगोले लडाइँ मात्र छ। त्यो रात सुनिताको ज्वरो अलिक कम भयो, तर उनको मनको ज्वरो निकै बढिसकेको थियो। मध्यरातमा रमेश सुनिताको निधारमा पट्टी राख्दै थियो। सुनिताले रमेशको हात समातिन्।
रमेश, मलाई माफ गर, तर म यो घरमा एक दिन पनि अब बस्न सक्दिनँ।
सुनिताको स्वर मधुरो तर दृढ थियो। रमेश चस्क्यो।
के भन्दैछौ सुनिता? बिरामी भएर तिमी आत्तिएको क्या हो? होइन रमेश, म बिरामी शरीरले भएको होइन, यो घरको हावाले भएको हो। यहाँ कोही कसैको वास्तै गर्दैन। आमा र बुवाको झगडाले यो घरमा अक्सिजन नै छैन जस्तो लाग्छ मलाई। म निसासिसकेँ। मलाई कि त माइती पुऱ्याइदेऊ कि हामी छुट्टै कोठा भाडामा लिएर बसौँ, नत्र म साँच्चै पागल हुन्छु।
रमेश निशब्द भयो। एकातिर उसलाई जन्म दिने हुर्काउने आमा बुवा थिए, अर्कोतिर उसले जीवनभर साथ दिन्छु भनेर ल्याएको श्रीमती। उसलाई थाहा थियो सुनिताको कुनै गल्ती छैन। गल्ती त उसको आमा बुवाको थियो, जसले बुढेसकालमा पनि आफ्नो अहङ्कार त्याग्न सकेकै थिएनन्। रमेश रातभरि सुत्नै सकेन। भोलिपल्ट बिहान रमेशले अफिसबाट छुट्टी लियो। सधैँझैँ बिहानको चिया खाने बेलामा हरिप्रसाद र सरस्वतीबीच पत्रिका कसले पहिले पढ्ने यस्तै यस्तै विषयमा भनाभन सुरु भयो। रमेशले सुनिताको सुटकेस कोठाबाट बाहिर ल्याएर हलमा राख्यो। झगडा गरिरहेका सासु ससुराले टक्क हेरे।
यो के गरेको बाबु?
हरिप्रसादले अचम्म मान्दै सोधे।
हामी यो घर छोडेर जाँदैछौँ बुवा।
रमेशको स्वर एकदमै शान्त तर भयानक थियो।
के रे, बिहे गरेको 6 महिना नबित्दै स्वास्नीको कुरा सुनेर आमा बुवालाई छोड्ने? कस्तो कुलङ्गार छोरा जन्माएछु मैले।
सरस्वती छाती पिटी पिटी रुन थालिन्। सुनितालाई दोष दिन थालिन्।
रोक्नुहोस् आमा।
रमेशले हात उठायो।
सुनितालाई दोष नदिनुहोस्। उनी यो घरमा आएदेखि तपाईँहरू दुवैजनाले एक दिन पनि शान्तिले बाँच्न दिनुभएको छ? तपाईँहरूको झगडा सुन्दा सुन्दा मेरो कान नै पाकिसक्यो। तपाईँहरू दुईजना मिल्न नसक्ने, अनि त्यसको सजाय चाहिँ हामीले किन भोग्नुपर्ने? हामी पनि त मान्छे हौँ, हाम्रो पनि आफ्नो जीवन छ। तपाईँहरू आफ्नो इगो र अहङ्कारको बलमा एक्लै बस्नुहोस्। म सुनितालाई यो नरकमा चाहिँ मार्न सक्दिनँ।
रमेशका हरेक शब्दले सासू ससुराको मुटुमा तीर जस्तै रोपिँदै थियो। उनीहरूले कहिले सोचेकै थिएनन् उनीहरूको आपसी झगडाले छोरा बुहारीलाई यतिसम्म विक्षिप्त बनाएको छ। सुनिता मौन थिइन्। उनको अनुहारमा कुनै जितको खुसी थिएन, मात्र एउटा गहिरो पीडाबाट मुक्त हुने आश थियो। रमेश र सुनिताले ट्याक्सी बोलाए, सुटकेस डिक्कीमा राखे। हरिप्रसाद र सरस्वती पिँढीमा उभिएर हेरिरहे। हरिप्रसादको ओठ कामिरहेको थियो। सरस्वतीको आँसु थामिएकै थिएन। उनीहरूले छोरालाई रोक्न खोजे, तर रमेशको निर्णय अडिग थियो। ट्याक्सी धुलो उडाउँदै गयो। घर एक्कासी शान्त भयो, तर यो शान्तिमा कुनै मिठास थिएन। यो शमशानको जस्तो डरलाग्दो शान्ति थियो। हरिप्रसाद भित्र पसे। घर पुरै सुनसान थियो। न भान्सामा भाँडा बजेको आवाज, न रमेशको ल्यापटपको आवाज, न सुनिताको पाउजूको छमछम। सरस्वती भुइँमा बसेर भक्कानिँदै थिइन्। हरिप्रसादले पहिलोपटक सरस्वतीको नजिक गएर काँधमा हात राखे।
हामीले गल्ती गर्यौँ सरस्वती, हाम्रो रिसले हाम्रो बुढेसकालको सहारै खोस्यो।
सरस्वतीले पनि रुँदै भनिन्,
मैले कहिले बुझिनँ हामी दुईजनाको झगडामा बच्चाहरू पिल्सेका छन् भनेर। हेर्नुहोस् त, आज घर नै रित्तो भयो।
त्यो दिनदेखि हरिप्रसाद र सरस्वतीबीच झगडा हुन छोड्यो। घरमा एकदमै शान्ति छ, तर त्यो शान्तिलाई महसुस गर्न, त्यो शान्तिको आनन्द लिन घरमा रमेश र सुनिता छैनन्। उनीहरू चाडपर्वमा एकछिन आउँछन्, औपचारिकता निभाउँछन् र फर्किन्छन्। सासू ससुरा हरेक दिन बाटो हेर्छन्, तर फुटेको सिसा फेरि जोडिँदैन। उनीहरूको आफ्नो कचकच र रिसको आगोले उनीहरूकै घरको खुसी डढेर खरानी भइसकेको थियो। अब बाँकी थियो त केवल पछुतो र जीवनभरको लागि एउटा उकुस मुकुस घर। धन्यवाद।